नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको, धरानको नजिकै भएको, राम्रो ठाउँमा भएको 11 लाखमा 10 धुर घडेरी जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा 1,50,000 रुपियाँ धुर चलेको ठाउँमा 1,10,000 रुपियाँ धुरमा घडेरी जुन बिक्रीमा आएको छ, एकदमै पैसाको समस्याले गर्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई म सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गर्नुहुन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्दा पहिले सबैले भिडियो लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यति भन्दै आजको विस्तारमा लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो अगाडिदेखिको धरान रेलवे चोकबाट आएको बाटो हो। धरान रेलवे चोकको पनि नजिकै भएको, चतराको पनि नजिकै भएको, राम्रो ठाउँमा भएको एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ, 1,50,000 रुपियाँ धुर चलेको ठाउँमा अहिले जग्गा धनीले 1,10,000 रुपियाँ धुरमा दिइराखेको छु भनेर भन्नुभएको छ। चलेको रेटभन्दा धेरै सस्तोमा उहाँलाई पैसाको धेरै समस्या भएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यो आली एकपट्टिको सिमाना हो, चारैपट्टिको सिमाना छुट्याइसकेको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ। 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, घरद्वारा बस्न सक्नुहुन्छ। यहाँनिर वरिपरि घरै घर छन्। हेर्नुहोस्, यति राम्रो ठाउँ भएको जग्गा जुन बिक्रीमा छ, एकदमै राम्रो घडेरी छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु र स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। 32 फिट मुख भएको जग्गा छ र 57 फिट लम्बाइ छ। 32 फिट मुख 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, त्यो परदेखिको त्यो घर बन्दैछ त्यहाँनिर। हेर्नुहोस्, राम्रो जग्गा छ। हेर्नुहोस्, यो देखेको आली दक्षिणपट्टिको सिमाना हो। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कोही नै कमेन्ट नगर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु तपाईँले बुझिहाल्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो दक्षिणपट्टिको सिमाना र यो अर्को आली देख्नुभयो, यो पूर्वपट्टिको सिमाना हो। धरान बजार पनि नजिकै छ र राजमार्ग पनि नजिकै छ। हेर्नुहोस्, वरिपरि घरै घर छन्। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाउन सक्नुहुन्छ अथवा 4 कोठाको घर बनाएर पार्किङ गार्डनहरू पनि अटाउँछ यहाँनिर। हेर्नुहोस्, 10 धुर नम्बरी जग्गा, लगभग 5.5 आना जग्गा हुन्छ। 32 फिट मुख र 57 फिट लम्बाइ भएको राम्रो मिलेको जग्गा छ। देख्नुभयो, यता पूर्वपट्टिको सिमाना र यो आली यो उत्तरपट्टिको सिमाना हो। सिधै त्यो पोलसम्म लगभग त्यहाँसम्म पुग्छ सिमाना। देख्नुभयो, राम्रो ठाउँमा भएको चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। पैसाको धेरै समस्या भएर उहाँले यो जग्गा बेच्न लागेको भन्नुभएको छ। 1,50,000 रुपियाँ धुर यहाँ चलेको रेट भन्नुभएको छ। उहाँले 1,10,000 रुपियाँ धुरमा 10 धुर जग्गालाई 11 लाखमा दिएको छु भनेर भन्नुभएको छ। अगाडि घरै घर छन्, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। ठुलो बाटोको नजिकै भएको, बजारको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटै नकाट्ने, 20 फिट बाटोमा टच भएको। हेर्नुहोस्, अगाडि बजार छ। तपाईँलाई म बजारदेखि राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यता उत्तरपट्टि चतरा छ र यता उत्तर पूर्वपट्टि धरान छ। धरान रेलवे चोकबाट तपाईँ सिधै कालाबन्जर आउने बाटो आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। धरान बजारको नजिकै भएको राम्रो ठाउँमा भएको सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्ने लोकेसन दिनेछु। र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट जग्गा धनीलाई कल गर्नुलाई। हेर्नुहोस्, यता घर बन्दैछ नजिकै। अब तपाईँलाई म कालाबन्जार चतरा राजमार्ग कालाबन्जारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, देखेको चतरा राजमार्ग हो, कालाबन्जार चोक। तपाईँ इटरी कान्छी चोकबाट उत्तर चतरातर्फ आउँदाखेरि कालाबन्जार चोक आउँछ। यो कालाबन्जार चोक नेपालको कुनै पनि ठाउँबाट तपाईँ कालाबन्जार चोक भनेर पनि आउन सक्नुहुन्छ। तपाईँ कालाबन्जार चोक आउनुभयो भने कालाबन्जार चोकबाट उत्तरतर्फ नै लगभग 300 मिटर आएपछि देवकोटा चोक आउँछ। यो बाटो सिधै चतरा हुँदै गाईघाट हुँदै भिमान हुँदै काठमाडौँ जाने बाटो हो यो राजमार्ग। अब हामी कालाबन्जार देवकोटा चोकबाट पूर्वतर्फको बाटो जान्छौँ। हेर्नुहोस्, यो पूर्वतर्फको बाटो यो धरान जाने बाटो हो। यो ठुलो बाटोमै टच भएको प्लोटिङमा भएको जग्गा छ। तपाईँ यहाँबाट हिँड्दै पनि जान सक्नुहुन्छ, नजिकै छ जग्गा।
कालाबन्जर देवकोटा चोकबाट लगभग 800 मिटर तपाईँ यो बाटो आउनुभयो भने तपाईँले यहाँनिर सानो मन्दिर देख्नुहुन्छ बाटोमा, सानो मन्दिर छ। यो मन्दिरबाट अझै हामी 400 मिटर धरान जाने बाटोतर्फ नै जानुपर्ने हुन्छ। यो बाटो सिधै धरान रेलवे चोक निक्लिन्छ। तपाईँलाई म जग्गासम्म गएर देखाइदिनेछु। तपाईँले देखाए अनुसार आउनुभयो भने आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। यहाँबाट लगभग 400 मिटर मन्दिरबाट रेलवे चोकतर्फ जाने बाटो, धरान रेलवे चोकतर्फ जाने बाटो आउनुभयो भने तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। यता पूर्वपट्टि भएको प्लोटिङ छ। धरान रेलवे चोकबाट कालाबजार आउने बाटो आउनुभयो भने तपाईँले नजिकै पर्छ। सुनसरी बरा क्षेत्र 5 केचुए भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। धरान रेलवे चोकको पनि नजिकै, कालाबजारको पनि नजिकै भएको राम्रो ठाउँमा भएको यो ठुलो बाटोबाट तेस्रो पोलमा भएको घडेरी छ। 20 फिटको बाटो छ, पश्चिम मोडा भएको, 32 फिट मुख, 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा 11 लाखमा दिएको छु भनेर भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.